र विशाल यो अभियानमा चाहिँ पुण्य गौतमज्यूले व्यक्तिगत रूपमा रु 2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसको रिसिप्ट म उपलब्ध गराउँदैछु।
धेरै धेरै धन्यवाद सर। म पछि पनि सहयोग गर्छु सकेको।
हजुर,
मैले अहिले यति मात्रै गर्न सकेँ, रकम थोरै छ, तर तपाईँप्रतिको सद्भाव, विश्वास र तपाईँ एउटा सेलिब्रिटी आइकन मात्रै होइन, एउटा राष्ट्रिय गौरवको व्यक्तित्व पनि हुनुहुन्छ।
होइन केही छैन,
यो राष्ट्रिय गौरवको आयोजना।
सबै पक्ष सरकारको दायित्वभित्रको चिज हो यो। मूलभूत कुरा त सरकारले निर्माण गर्ने चिज हो, तर अब सरकारकोले निर्माण नभइरहेको बेला बखतमा हामी नागरिक तातिएर अब एउटा विकास निर्माणको चिजमा जो कोही पनि को दायित्व हुन्छ जस्तो लाग्छ र म एउटा जिम्मेवार नागरिकको दायित्व र कर्तव्य पुरा गरिरहेको छु। यसको उद्देश्य र अहिले बनेको माहौललाई हेर्ने हो भनेदेखि भोलिका दिनमा हामीलाई चाहिँ रकमको अभाव हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले खोजेको विकास हो हिजोको दिनदेखि अहिलेसम्म र हाम्रो पुस्ता र सबैजनाको चाहना भनेको विकास हो र यो सबैजना लागि पऱ्यौँ। एकचोटि सबै चिज छोडेर त्यागेर हाम्रो देश बनाउनुपर्छ, विश्वको चाहिँ एउटा उत्कृष्ट चाहिँ स्वर्ग जस्तो देशलाई चाहिँ नमुना देश बनाउन सकिन्छ भन्ने हिसाबमा मेरो पाइला यसरी बढेका हुन्। यति भन्छ। यस्तो यस्तो चाहिँ व्यक्तिहरू यहाँ आउनुहुन्छ कि 97 वर्षको बुवा चाहिँ लौरो टेक्दै आउनुहुन्छ र भन्नुहुन्छ, मैले चाहिँ मेरो यो जीवनमा धेरैवटा व्यवस्था मैले हेरेँ, भोगेँ होइन, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्थादेखि लिएर धेरै व्यवस्थाहरू म पार गरेर यहाँ आएँ, तर म यो अभियानमा किन चाहिँ सहयोग गर्न आउँदैछु मेरो वृद्ध भत्ता बाबतको रकम भनेदेखि म जति समय बाँच्छु, अझै म 2-4 वर्ष बाँच्छु होला, तर म एउटा रङ्गशाला एउटा विकास हेरेर चाहिँ मर्न पाउँछु जस्तो लाग्छ र भगवान्लाई म त्यही कामना गर्दैछु भन्दै पनि आउनुहुन्छ।
दर्शकबिनहरू नमस्कार। आज हामीहरू चितवन जिल्लाको धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माण हुँदै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। देखिराख्नु भएको छ ब्याकग्राउन्डमा जुन धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माण हुँदै गरेको यो क्रिकेट रङ्गशाला हो। यहाँनिर एकदमै देशलाई आकर्षित गर्ने अन्तर्राष्ट्रिय स्तरकै खेल मैदान निर्माण हुँदैछ, जुन धुर्मु सुन्तलीले यति ठुलो आफ्नो फाउन्डेसनद्वारा यति ठुलो योगदान गरेर निर्माण गर्नुभएको छ। पक्कै पनि दर्शकबिनहरू, यही योगदानलाई धेरैभन्दा धेरै नेपाली मनहरूले, धेरैभन्दा धेरै देश तथा विदेशमा छरिएर बस्नुभएका नेपालीहरूले उहाँलाई धेरै माया गर्नुभएको छ र धेरै साथ सहयोग सपोर्ट पनि गर्दै आउनुभएको छ। उहाँहरूकै सपोर्टले गर्दाखेरि यति ठुलो यो क्रिकेट रङ्गशाला निर्माण गर्न सफल भएका छौँ भनेर पनि पटक पटक धुर्मु सुन्तलीले भन्दै आउनुभएको छ। दर्शकबिनहरू,
क्रिकेट रङ्गशाला निर्माण स्थलमा छौँ हामी र विशेष गरी यो विशाल एउटा अभियान हो, जनस्तरबाट निर्माण भइरहेको र यसको अवधारणा जनस्तरबाट निर्माण गर्ने अवधारणा हो र त्यही अन्तर्गत चाहिँ हामी सम्पूर्ण जिल्लालाई, विशेष गरी 77वटै जिल्लालाई समेट्ने गरी 77वटा कक्ष यहाँ निर्माण गरिरहेका छौँ र यो नेपालीपन झल्किने एउटा नमुना क्रिकेट स्टेडियमको हिसाबमा चाहिँ हामी यो अहोरात्र खटिएर रङ्गशाला बनाइरहेका छौँ र विशाल यो अभियानमा चाहिँ पुण्य गौतमज्यूले व्यक्तिगत रूपमा रु 2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसको रिसिप्ट म उपलब्ध गराउँदैछु।
धेरै धेरै धन्यवाद सर। म पछि पनि सहयोग गर्छु सकेको।
हजुर,
मैले अहिले यति मात्रै गर्न सकेँ, रकम थोरै छ, तर तपाईँप्रतिको सद्भाव, विश्वास र तपाईँ एउटा सेलिब्रिटी आइकन मात्रै होइन, एउटा राष्ट्रिय गौरवको व्यक्तित्व पनि हुनुहुन्छ।
होइन केही छैन,
यो राष्ट्रिय गौरवको आयोजना कम्प्लिट हुनुपर्छ। मलाई खुसी लाग्छ। Thank you.
thank you so much.
जस्तै अलिकति भनौँ न, ध्रुवजीले चाहिँ अलिकति यसको परिकल्पना कसरी भयो र भनौँ न यो क्षेत्रफल कति रहेको छ, यसको विस्तृत जानकारी गरिदिनु अगाडि सुरुदेखि सुरुवात।
परिकल्पना चाहिँ जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो क्रिकेटमा र देशभरि एउटा खुसियाली, एउटा ऐतिहासिक सफलता, विश्वभरि चाहिँ नेपालको शिर उच्च हुने काम भइरहँदाखेरि तिनै खेलाडी जसले चाहिँ नेपालको झन्डा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ फरफराउने काम गरिसक्दा पनि त्यस प्रकारको चाहिँ खेल्न योग्य चाहिँ संरचना नभइरहेको बेलामा यो चाहिँ सबैको एउटा आवश्यकता, राष्ट्रकै एउटा आवश्यकता महसुस गरेर सबैतिर चाहिँ एउटा एक प्रकारको माहौल पनि भयो। चौतर्फी हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला चाहिन्छ भन्ने आवाज पनि उठिरहेको थियो र हामीले चारवटा बस्ती बसाइलिसकेको एउटा अनुभव र सबै दर्शक शुभचिन्तक सहयोगी मनहरूको इच्छा पनि एउटा रङ्गशाला चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ संयोजन गरेको खण्डमा तोकिएको समयमा बन्न सक्छ कि भन्ने र खेलाडीहरूको पनि त्यो इच्छा भएको कारणले मैले चाहिँ सबैतिर सुझाव सल्लाह मागेर चाहिँ यसको चाहिँ एउटा रङ्गशाला निर्माण गर्ने एउटा सोचाइ पनि राखेको थिएँ। र विशेष गरी परिकल्पनाको कुरा चाहिँ त्यतिखेर आयो जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको थियो, त्यतिखेरै आएको परिकल्पना। यो मलाई आएको भन्दा पनि सिङ्गो देशवासीलाई आएको परिकल्पना हो जस्तो लाग्छ मलाई।
जस्तै भनौँ न, धेरै नेपालीहरूले साथ अनि सहयोग दिनुभएको छ क्रिकेट रङ्गशाला बनाउनको लागि होइन। पछिल्लो समयमा तपाईँले सरकार पक्षबाट चाहिँ अलिकति अपहेलना हुनु परेको रङ्गशाला निर्माण गर्नको लागि?
त्यस्तो अब बिस्तारै माहौल बन्छ जस्तो लाग्छ। सबै पक्ष, सरकार होइन, जनता, अब यसको अवधारणा जनस्तर भएको कारणले सबैको दायित्व हुन्छ जस्तो लाग्छ मलाई, एक पक्षको मात्र नभएर। तर प्रश्न चाहिँ के भन्दाखेरि यो नेपाली जनताले बनाउने चिज हो, नागरिकको तर्फबाट यो लेभलको संरचना ठडाइरहँदाखेरि भोलिका दिनमा यसले दिने सन्देश अत्यन्त सकारात्मक छ। त्यसैले म यो घडीमा चाहिँ यति मात्रै भन्न चाहन्छु कि सबै पक्ष, सरकारको दायित्वभित्रको चिज हो यो, मूलभूत कुरा त सरकारले निर्माण गर्ने चिज हो। तर अब सरकारकोले निर्माण नभइरहेको बेला बखतमा हामी नागरिक तातिएर अब एउटा विकास निर्माणको चिजमा जो कोही पनि को दायित्व हुन्छ जस्तो लाग्छ र म एउटा जिम्मेवार नागरिकको दायित्व र कर्तव्य पुरा गरिरहेको छु जस्तो लाग्छ मलाई।
जस्तै अलिकति तपाईँलाई भनौँ न सामाजिक सञ्जालमा अलिकति टिका टिप्पणी पनि बढी भएको जस्तो लाग्छ, किनकि धुर्मुसले एउटा व्यक्तिको पैसा उठाएर गर्नुभन्दा सरकारले गर्नुपर्ने काम थियो, यो काम चाहिँ धुर्मुसले गलत गरेको भन्ने कुरा नै आएको छ नि, के भन्नुहुन्छ त्यस्ता मानिसहरूलाई?
अब म धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले म प्रति एउटा चाहिँ सद्भाव प्रकट गरिदिनु भएको हो होइन। किनभनेदेखि यो मैले पनि अघि पनि भने कि यो काम सरकारले नै गर्ने हो, तर सरकारी तवरबाट यस प्रकारको संरचनाहरूको काम जुन चिजलाई चाहिँ प्राथमिकतामा राखिनुपर्ने थियो त्यो चिजहरू प्राथमिकतामा नपरिरहँदाखेरि हामीले आफ्नो चाहिँ नागरिकको कर्तव्य मात्रै निर्वाह गरिरहेका हौँ। तसर्थ यसको अवधारणा जनस्तर भएको कारणले यसको अवधारणालाई बुझिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। यहाँले भने जस्तो अहिले कोही पनि व्यक्ति, कोही पनि संस्था यो परियोजनाको चाहिँ विपक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी कामै गरेर प्रमाणित गरेर आएको हुनाले हिजो बस्ती बसाल्दा पनि त्यो दायित्व सरकारकै दायित्वभित्रको चिज थियो, एकीकृत बस्ती हामीले चारवटा बसाल्दाखेरि। तर अब हामी चाहिँ यसको हो, यसले गर्ने हो, उसले गर्ने हो भनेर टिका टिप्पणी आलोचना मात्रै गरिरह्यौँ भने आज विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्व विकासको गतिमा चाहिँ कति फड्को मारिसक्यो, हामी चाहिँ जहाँको त्यहीँ हुनु परेको विडम्बना चाहिँ यही हो। त्यसैले आफूसँग जे छ त्यही सहयोग गरौँ। देश बनाउने बेला आएको छ, राष्ट्र बनाउने बेला आएको छ र जब हामी सक्षम हुन्छौँ, आत्मनिर्भर हुन्छौँ, कोही विदेशीले पनि हामीलाई हेप्न सक्दैन। मूलभूत कुरा त आत्मनिर्भर नभइरहँदाखेरि चाहिँ आज लाखौँ मान्छे चाहिँ विदेशिन बाध्य छौँ, हामी अर्काको देशमा श्रम बेच्न बाध्य छौँ। भोलि तिनै विदेशीहरूलाई हाम्रो देशमा भित्राउन, हामी नै हाम्रो अन्डरमा काम गर्ने चाहिँ एउटा वातावरण सिर्जना गरौँ न भन्ने हिसाबमा हामीले एउटा अभियन्ताको हिसाबमा यो लागि परेका हौँ। र अर्को कुरा म के प्रश्न बनाउन चाहन्छु भनेदेखि जुनसुकै दलको सरकार आउँदा पनि हामी एउटा अभियन्ताको हिसाबमा सहयोगी भूमिका निर्वाह गरेर अगाडि बढेका अभियन्ता हौँ।
जस्तै भनौँ न, टोटल कति जति खर्चको अनुमान लागेको छ तपाईँ, कति जति खर्च हुन्छ होला
लगभग 3 अर्ब
अहिलेसम्म, कति रकम जुटेको छ
रकम। अब मलाई पनि डिटेलमा मैले एकाउन्टमा सबै चिज बुझ्नुपर्छ, लगभग अब 5-6 करोडको हाराहारीमा जुट्यो कि जस्तो लाग्छ।
लगभग भनौँ न, सबै टोटल भनौँ त्यतिका धेरै पैसा उठ्नु छ होइन। तपाईँको योजना अब पैसा बिचमा नउठेको खण्डमा बिचमा स्थगित हुने छ कि के छ त्यसको प्रभाव?
अब यो मैले यसरी नै तपाईँलाई रोकिने यताउता भन्ने चिजमा म किन गइनँ भने
किनकि होइन, तपाईँको एउटा किनकि व्यक्ति, तपाईँ एउटा व्यक्तिगत हिसाबले लागेर यति धेरै ठुलो काम गर्नुभएको छ। तपाईँले भन्नुभएको जस्तै हामी हरेक नेपालीको लागि आवश्यक मैदान हो यो, सबैलाई आवश्यक, हाम्रो देश नेपाललाई आवश्यक हो। तर व्यक्तिगत हिसाबमा तपाईँ यति ठुलो काम गरिराख्दाखेरि पैसाको त पक्कै पनि अभाव हुन्छ, त्यतिका धेरै पैसा लाग्नेछ होइन।
मलाई चाहिँ के विश्वास छ भनेदेखि यसको उद्देश्य र अहिले बनेको माहौललाई हेर्ने हो भनेदेखि भोलिका दिनमा हामीलाई चाहिँ रकमको अभाव हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले खोजेको विकास हो हिजोको दिनदेखि अहिलेसम्म र हाम्रो पुस्ता र सबैजनाको चाहना भनेको विकास हो।
अब
र यो एउटा चाहिँ सामाजिक मोडालिटी अन्तर्गत चाहिँ सबैको चाहिँ अपनत्व ग्रहण हुने परियोजना यहाँ सञ्चालन भइरहेछ। परियोजना भन्दा पनि एउटा अभियान सञ्चालन भइरहेको छ र यहाँ 77वटै जिल्लालाई समेट्ने गरी 77वटा कक्ष छन्। हरेक जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि लागि परेको खण्डमा यो चिज असम्भव छैन। र हामीले के भनेका छौँ भनेदेखि हामी फजुल खर्च गरिरहेका हुन सक्छौँ, बिहे वर्तमान पार्टी भोज होइन, हामी अनावश्यक खर्च धेरै ठाउँमा गरिरहेको चिजलाई केही खर्च कटौती गरौँ जसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ, आनन्दको अनुभूति दिलाउनेछ। र यो एउटा अभियान सञ्चालन भइरहँदाखेरि जनताको तवरबाट भोलि एउटा रङ्गशाला निर्माण भइरहँदाखेरि हामी कल्पना गरौँ, कम लागतमा छोटो समय अवधिमा यहाँ कुनै भ्रष्टाचार छैन, कुनै कमिसनको खेलो छैन, ढिलासुस्ती छैन। अहिले हेर्नुहोस् तपाईँ 6:30 बजीदेखि बेलुका हामी 8 बजीसम्म अहोरात्र हामी यहाँ खटिरहेका छौँ। म आफै चाहिँ यहाँ फिल्डमा खटेर काम गरिरहेको चिजमा यो भित्र एउटा इमान्दारिता चिज छ र एउटा पवित्र एउटा मन्दिर बन्ने चिजमा चाहिँ भोलि रकमको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यही प्रकारको माहौल बन्दै गएको छ। हिजोको दिनमा डिपिआर तयार नहुन्जेलसम्म एउटा यत्रो ठुलो परियोजनाको डिपिआर तयार पार्न पनि कति गाह्रो, कति जटिल विषय थियो होइन।
खिसिड्युरी गर्थे, अहिले भयो।
अब डिपिआर तयार भयो, कामै पनि 1.5 महिनाको अवधिमा हामीले यत्रो धेरै काम गर्न सफल भएका छौँ। यहाँ जहाँ म उभिएर बोलिरहेको छु यो एउटा आजभन्दा 2 महिना अगाडिको काँसकारी हो यो। अब अहिले यो रूपमा हामीले प्रमाणित गरिसकेपछि भोलिका दिनमा त्यस्ता अप्ठ्यारा परिस्थितिहरू आउँदैनन् जस्तो लाग्छ। म त एउटा जनताको सेवक भएर काम गरेको छु, ममा कुनै स्वार्थ छैन, ममा एउटै स्वार्थ छ, देश बनाउन सकिन्छ, असम्भव भन्ने चिज केही पनि छैन। सबैजना लागि परौँ, एकचोटि सबै चिज छोडेर त्यागेर हाम्रो देश बनाउनुपर्छ। विश्वको चाहिँ एउटा उत्कृष्ट चाहिँ स्वर्ग जस्तो देशलाई चाहिँ नमुना देश बनाउन सकिन्छ भन्ने हिसाबमा मेरो पाइला यसरी बढेका हुन्। यति भन्न चाहन्छु।
पर्याप्त साधन भन्नु न, पर्याप्त साधन र स्रोत भएको खण्डमा कति समयमा चाहिँ यो क्रिकेट स्टेडियम सकिन्छ?
पक्कै पनि धर्मेश
लगभग 2 वर्षभित्रमा सकिन्छ।
जस्तो अहिले पछिल्लो सहयोगको क्रम के छ, तपाईँलाई कसरी कहाँ कहाँबाट कसरी सहयोग गर्नुभएको छ र तपाईँलाई सहयोग गर्न चाहनेहरूलाई सहयोगको अपिल गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिले पछिल्लो समय अत्यन्त राम्रो छ। यहाँ चाहिँ अवलोकन गर्न आउने व्यक्ति महानुभावहरूको पनि सङ्ख्या एकदमै धेरै ठुलो छ। लगभग शनिबार त 2500 हाराहारीमा चाहिँ यहाँ भिजिटको लागि आउनुहुन्छ, हेर्न आउनुहुन्छ। व्यक्ति, सङ्घ संस्था, विशेष गरी आमा समूह, टोल विकास संस्था, यस्तो यस्तो चाहिँ व्यक्तिहरू यहाँ आउनुहुन्छ कि 97 वर्षको बुवा चाहिँ लौरो टेक्दै आउनुहुन्छ र भन्नुहुन्छ, मैले चाहिँ मेरो यो जीवनमा धेरैवटा व्यवस्था मैले हेरेँ, भोगेँ होइन, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्थादेखि लिएर धेरै व्यवस्थाहरू म पार गरेर यहाँ आएँ।
हजुर,
तर म यो अभियानमा किन चाहिँ सहयोग गर्न आउँदैछु मेरो वृद्ध भत्ता बाबतको रकम भनेदेखि म जति समय बाँच्छु, अझै म 2-4 वर्ष बाँच्छु होला, तर म एउटा रङ्गशाला, एउटा विकास हेरेर चाहिँ मर्न पाउँछु जस्तो लाग्छ र भगवान्लाई म त्यही कामना गर्दैछु भन्दै पनि आउनुहुन्छ।
एकदम महान।
92 वर्षको आमा आउनुहुन्छ, 84 वर्षको चाहिँ वृद्ध बुवा चाहिँ यहाँ 84को खर्च कटाएर चाहिँ सहयोग गर्छु भनेर आउनुहुन्छ। हिजै मात्र पनि 76 वर्षको एकजना आमा चाहिँ यहाँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ खाजा खुवाउनका लागि आउनुभएको थियो। त्यसैले यसरी हामीले आँकडा गर्न सकिन्छ कि यो अभियान अन्तर्गत चाहिँ मान्छेको सबैको एउटा चाहिँ ध्यानाकर्षण मात्र नभएर सबैको मन चाहिँ रङ्गशालामा केन्द्रित भएको मैले अनुभूति गरेको छु। त्यही अनुसारले चाहिँ यहाँ उपस्थित भएपछि 1000, 2000, 500 गोजीमा जति छ सबैले यहाँ चाहिँ डोनेट गरेरै जानुहुन्छ यहाँ आइसकेपछि चाहिँ।
अब उहाँलाई सपोर्ट हुने गरी दुईटा कुरा म बोलौँ। जस्तो यो निर्माणाधीन यो अन्तर्राष्ट्रिय रङ्गशाला छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। अब यो लगभग 3 अर्बको यो एकदम ड्रिम प्रोजेक्ट हो उहाँको, र यो सपना साकार हुँदैछ। र अहिले केही करोड उठेको अथवा केही करोडको सहयोग आएको भन्ने कुरा छ, अरू धेरै पैसा अभाव छ। कसरी गर्ने, कसरी सम्पन्न गर्ने भन्ने कुरामा चाहिँ सायद मुठी खोलेर सबैले सहयोग गर्नुपर्छ। सरकारले पनि यस खालको जनतालाई नै सम्मानित गर्ने, गौरव गर्ने, राष्ट्रिय स्तरमा खेलाडीहरूलाई प्रमोट गर्ने, क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा लाने यो उहाँको जुन सत्प्रयत्न छ, महान कार्य छ, त्यसमा सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ। त्यसको निम्ति घचघचाउन हामी पनि, म पनि एउटा नेकपाको नेता कार्यकर्ता हुँ, मेरो तर्फबाट हुने पुण्य गौतम मात्रै होइन, सबैको तर्फबाट हुने पहल पनि हुन्छ। र हामी मेची काली अभियान पनि गर्न सक्छौँ, देश विदेशमा रहेका नेपालीलाई आह्वान पनि गर्न सक्छौँ। यदि रकमको अभाव भयो भने हामीले ठुल्ठुला हाइड्रो प्रोजेक्ट बनाउन सक्छौँ भने यो पनि बनाउन सक्छौँ। त्यसकारण सीताराम सर यो गर्नुपर्छ। मलाई बर्तोल्ट ब्रेख्त भन्ने विश्वप्रसिद्ध एकजना जर्मन कविको भनाइ याद आउँछ नाटककारको, साँच्चै भन्ने हो भने स्रष्टाहरू स्वप्नजीवी नै हुनुपर्छ। उहाँ पनि एउटा स्रष्टा हुनुहुन्छ, द्रष्टा पनि हुनुहुन्छ, धेरै काम गर्नुभएको छ, सहयोग जुट्छ र सरकारको पनि सकारात्मक भूमिका रहन्छ र पहल रहन्छ भन्ने मैले आशा गरेको छु।
जस्तो धुर्मुसजी, म हजुरतिर लागेँ थोरै। जस्तो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला वास्तवमै एउटा बृहत रङ्गशाला, बृहत प्रोजेक्टको एउटा रङ्गशाला होइन। सम्भवतः यसको लागत खर्च तपाईँ 3 अरब भन्नुभयो होइन। यत्रो 3 अरब मैले जुटाउन सक्छु भन्ने आश चाहिँ तपाईँमा कसरी आयो?
अब म चाहिँ बस्ती निर्माण गरिरहँदाखेरि जुन आत्मविश्वास, जुन अनुभव हासिल गरेँ मैले, जुन प्रकारले सहयोगी मनहरूले स्वदेशबाट विदेशबाट चाहिँ खुलेर साथ र सहयोग गर्नुभयो र हामीले खोजेको भनेको विकास हो, चाहेको भनेको विकास हो र विकाससँग सम्बन्धित चाहिँ एउटा अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीको साथ मिल्छ भन्ने हिसाबमा चाहिँ र सबैको आवश्यकताको चिज चाहिँ एउटा राष्ट्रकै आवश्यकताको चिज चाहिँ यसमा चाहिँ सहभागी हुँदाखेरि भोलिको दिनमा चाहिँ विचलित हुनुपर्ने अवस्था आउँदैन भनेर मैले चाहिँ आँट गरेको।
पक्कै पनि।
जस्तो मैले थोरै सोध्न चाहेँ, तपाईँलाई जनताले यो सहयोग गरेर रङ्गशाला बन्दैछ, सम्भवतः हामी त्यसरी बुझौँ, सरकारको तर्फबाट त्यति धेरै सहयोग भएको छैन होइन, त्यसरी बुझ्दा पनि हुन्छ नि।